हेलो नमस्ते सबैजनामा, this is my another vlog. आज चाहिँ हापुरेबाट पुरनधारा सम्मको भ्लग बनाउँदैछु, हेरेर सपोर्ट गरिदिनु होला। बजारबाट चाहिँ आज पुरनधारा सम्मको सम्पूर्ण भ्यूहरू हामीले देखाउनेछौँ। यो चाहिँ हापुरे बजार हो है। यो चाहिँ हापुरे बजारको एउटा कहानी छ, जहाँ चाहिँ म आजभन्दा 10 वर्ष पहिले 2071 सालमा यहाँ चाहिँ म प्लस टू घोराइमा प्लस टू पढ्दाखेरि यो बजारमा आउँदाखेरि यहाँ चाहिँ यो पक्की घरहरू थिएन, यहाँ चाहिँ सम्पूर्ण कच्ची घरहरू मात्रै थियो र 10 वर्षको अन्तरालमा धेरै नै डेभलप भएको छ। यो चाहिँ एकदमै रहस्यमय। यहाँको अहिले बुझ्दाखेरि चाहिँ यहाँको जुन स्थानीय जो बासिन्दाहरू छ, अहिले चाहिँ प्रायः जस्तो मान्छेहरू चाहिँ अमेरिकातिर जाने, धेरै लगानीहरू लगाउने र धेरै नै डेभलप भइरहेछ। हापुरेको ट्याक्सी पार्क हो यो चाहिँ। जति बेला म 2071 सालमा आएको थिएँ त्यो बेलामा यो घर चाहिँ थियो है। योलाई चाहिँ खास माओवादीहरूको जुन शान्ति सम्झौता भएको थियो त्यो यही भवनमा भएको थियो भन्ने कुराहरू चाहिँ छ के अरे। यहाँ जुन प्रचण्ड बाबुरामहरू बसेर जुन शान्ति सम्झौता गरेको थिए 2062-63को जनआन्दोलन को बेलामा, त्यो बेलाको भवन। रमणीय वातावरण छ यहाँ चाहिँ, घुम्न लायकको ठाउँ पनि छ। हामी चाहिँ आज एकदम पर्यटकीय स्थल पुरनधारा झरनासम्म पुगेर त्यहाँको सम्पूर्ण झरनाको बारेमा देखाउँछु। प्राचीन कालदेखि पहिलेदेखि नै त्यो झरना चाहिँ एकदमै, यो चाहिँ जेके चोक छ है केटा हो। यो चाहिँ जेके चोक भनेको जापान कोरिया चोक हो अरे। यहाँको मान्छेहरू चाहिँ धेरै जापान कोरिया गएर नाम नै जेके चोक राखेको छ है, जापान कोरिया चोक। यस्तोको बाटो छ हेर्न लायकको है, एकदमै आहा क्या रमाइलो, मनै मोहक बनाउने। यहाँ चाहिँ अब क्यामेराहरू लिएर नै फोटो खिच्नलाई पुरै आइरहेको छ। यस्तो राम्रो हो, पर्सनली मलाई चाहिँ एकदमै राम्रो लाग्यो। पुरै पालुवाहरू, रुखको पुरै पालुवाहरू पलाएर पनि होला पुरै हरियाली छ है। अनि त्यसमा जङ्गल साइड साइडमा जङ्गल, रुखको हरियो रुखहरू होइन, अनि बिचमा बाटो, त्यही पनि निट एन्ड क्लिनवाला बाटो, त्यो चाहिँ एकदमै निट एन्ड क्लिनवाला बाटो छ होइन। त्यसले गर्दाखेरि एकदमै यस्तो राम्रो देखिन्छ। चाहिँ यहाँबाट चाहिँ यो चाहिँ सुर्खेत जाने हाइवे पनि हो। रोको रोको रोको, हाम्रा यहाँ डनहरू भेट्छ, डनहरू हाम्रा पुर्खाहरू। हेलो, यताबाट के गाह्रो भयो दाजु?
गाह्रो त हुन्छ त।
गाह्रो भयो? ल हामी हेल्प गरिदिन्छौँ है। दाजुलाई धेरै गाह्रो भयो जस्तो छ। यो के ल्याउनु भयो दाइ? यो
यो पम्पी सेट हो, पानी काट्ने।
कतिमा ल्याउनु भयो?
यो 1500मा।
1500मा?
हजुर।
ए कतिमा बेच्नुहुन्छ त अब? 2500 रुपियाँ सिधै फाइदा है।
हजुर।
ल ठिक छ। बाइकमा यो सामानहरू सङ्कलन गर्नु पऱ्यो दाजु,
बाइक त चल्दैन यार भाइ,
चलाउन सक्नुहुन्न?
चलाउन त सक्छु, जति भारी साइकलमा बोक्छु जति बाइकले काम दिँदैन।
ए साइकलको यति बाइकले दिँदैन, अनि यस्तो उकालोमा त गाह्रो होला त।
गाह्रो त हुन्छ, अब पैसा कमाउनको लागि के गाह्रो हुन्छ र?
होइन त, मेहनत त गर्नै पऱ्यो नि होइन। ल फाइनल्ली हामी चाहिँ एकजना दाजुलाई हेल्प गरेर तिर लाग्दैछौँ। यो चाहिँ घट्टे खोला अरे है, यो चाहिँ टङखोला रहेनछ, यो घट्टे खोला। यो अहिले चाहिँ सानो आइरहेको छ, यो पानी परेको बेलामा चाहिँ बहुत ठुलो आउँछ होइन। यहाँ गाडीहरू नै बाइकहरू त हामीले यसरी हिँड्न सक्दैन होला होइन पानी परेको बेला।
सकिन्न सकिन्न सकिन्न।
सकिन्छ? सकिँदैन। यो चाहिँ बगरपुर टङखोला नै हो नि होइन। टङखोलाबाट देखिने दृश्य हो यो चाहिँ। कस्तो दृश्य देखिरहेको। हामी चाहिँ अब हल्का नास्ताहरू खाएर फेरि हाम्रो गन्तव्य स्थलतिर गइरहेछौँ। चाहिँ बगरपुरबाट हामी हिँडिसकेको छौँ। अब कति मिनट लाग्ला खुम्रा?
10 मिनट।
10 मिनट।
10 मिनटमा हामी तपाईँलाई हाम्रो गन्तव्यमा पुग्छौँ। ल अब चाहिँ यो गाउँहरू सकिगयो होइन, अब चाहिँ यो जङ्गलको बाटो आउँछ। यो बबई गाउँपालिकाको 1 नम्बर वडा जाने बाटो पनि हो यो, र सँगसँगै हाम्रो गन्तव्य स्थल पुरनधारा झरना जाने बाटो पनि हो है। यहाँ चाहिँ ग्राभेलहरू भइसकेको रहेछ। लास्ट टाइम आउँदाखेरि चाहिँ यहाँ ग्राभेल भएको थिएन, अहिले चाहिँ ग्राभेलहरू भएर बाटो जस राम्रो बनाइसकेको रहेछ। अब बिस्तारै घुमौँ ल। ल पुरनधारा झरना पार्कमा भ्रमण गर्न पाल्नु हुने पाहुनाहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर चाहिँ यो चाहिँ गेट छ र यताबाट चाहिँ 1 नम्बर वडा जाने बाटो। ल फाइनल्ली अब चाहिँ हामी आइपुग्न लाग्यौँ। रहेछ सफारी गयो जस्तो टाइपको फिल आइरहेछ मलाई चाहिँ। जङ्गली जीव जन्तुहरूको पुरै आवाजहरू पनि घन्टिरहेछ, चेचेला चुचु गरिरहेछ। दाङ जिल्ला र दाङ जिल्लाको आसपासमा कोही हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू चाहिँ एकचोटि यो ठाउँमा चाहिँ आएर भ्रमण गर्नु होला, किनभने यो चाहिँ एकदमै राम्रो ठाउँ छ। यो चाहिँ तपाईँको भ्रमण पिकनिक पुरा यहाँ चाहिँ पिकनिकको लागि चाहिँ धेरै जमघट हुने गर्छ। पुरानधारा आउनेहरूको लागि, पिकनिक आउनेहरूको लागि यो चाहिँ पार्किङको व्यवस्था पनि रहेछ। पार्किङ, शौचालय अनि मन्दिर पनि रहेछ है। यो चाहिँ शिवरात्रिमा मेला पनि लाग्छ यहाँ। शिवरात्रिको बेलामा आउनुभयो भने नि रमाइलो हुन्छ यहाँ। शिवरात्रिको बेलामा यहाँ मेला लाग्छ राम्रो। त्यो जुन झरना छ तल, त्यो पानी चाहिँ कहाँबाट आउँछ खास? यही पानी हो। यहाँ यत्रो छ है गाइज, ल हेर्नु होला। यहाँ चाहिँ यति सानो पानी छ यो। अहिले म तल गएर तपाईँलाई झरना देखाउँछु है। यो यहाँ यति सानो पानी छ, तल झरना चाहिँ अमेजिङ टाइपको छ के। यो चाहिँ कसरी सम्भव भयो भन्ने कुरा आफै हेर्नु होला, तपाईँहरू एकचोटि आएर हेर्नु होला। तलै जाउँ है हामी चाहिँ। ल फाइनल्ली हामी चाहिँ पुरानो धारा झरना आइपुगेका छौँ। यहाँ चाहिँ पार्किङको व्यवस्था रहेछ है। हामी चाहिँ तलै जान चाहन्छौँ, जाऊँ न।
आउँछ आउँछ एकछिनमा।
हामी चाहिँ तलै जान चाहन्छौँ, किनभने यहाँबाट तल झर्नलाई चाहिँ बाटोहरू छैन। ल यहाँबाट चाहिँ यता तल पिकनिक स्पोटहरूतिर गइन्छ। ल अनि यहाँ चाहिँ एउटा घटना छ है। ल यहाँ चाहिँ यो पुरनधारा झरना हो। यो चाहिँ विगत 7-8 वर्ष पहिले चाहिँ एकजना टिकटकको लागि भनेर यो पुलमा झुन्डिनु भएको थियो, जो चाहिँ माथि आउन सफल हुनु भएन र उहाँको चाहिँ मृत्यु भएको थियो। यो चाहिँ पुरनधारा झरना। यहाँ पुरनधारा झरनाको बारेमा चाहिँ सबै कुराहरू देखाउँछौँ। र चाहिँ यहाँ बबई खोला बगिरहेछ र यो चाहिँ साइडमा सिँढी सिँढी बनाएर चाहिँ हामी झरनासम्म पुग्ने एउटा गोरेटो बाटो बनेको छ। यहाँ चाहिँ जङ्गलै भए पनि है यो बनानाहरू चाहिँ यस्तो दामी फलिरहेछ यहाँ है। यता पनि छ, तल्लो साइडमा पनि देखाउँछु है। यहाँ चाहिँ खास बाँदर आएर यो खाँदैन होला, यो वर्ष अगाडि यो बनेको हुनुपर्छ, तर यो चाहिँ जस्ताको तस्तै छ। साल सौ साल भन्छ नि, सो यसले चाहिँ प्रुभ गर्छ। यो धेरै वर्ष पहिले पनि यस्तै थियो र अहिले हामी आउँदा पनि यस्तै छ। त्यो चाहिँ हामी सबैले संरक्षण गर्नुपर्छ। त्यहाँनिर चाहिँ एउटा चाहिँ निस्किया रहेछ है, यस्तो बाटो होला, बाटोको लागि बनाएको हो। कस्तो लागिरहेछ
रमाइलो फिल भइरहेछ।
रमाइलो भइरहेको छ।
हजुर।
तलबाट यो बबई खोला कल ल ल ल कल कल बग्ने खोला, माथि साइडमा चाहिँ हिँडिराख्दाखेरि यो एउटा प्राकृतिक रूपमा एकदमै सुन्दर ठाउँ। धारा झरनालाई अझै व्यवस्थित गर्नु के हो भनेदेखि चाहिँ यहाँको इन्टरनल रेभिन्यू चाहिँ राम्रो जेनेरेट हुनसक्छ। यहाँ चाहिँ पिकनिक स्पोटहरूको चाहिँ समस्या रहेछ मेन भनेको। यहाँ मैले यसो हेर्दाखेरि चाहिँ खासै पिकनिक स्पोटहरू चाहिँ देखेन। यहाँ चाहिँ अलिकति पिकनिक स्पोटहरू बनाएर अलिकति प्रचार गर्ने हो भने यहाँबाट चाहिँ इन्टरनल रेभिन्यूहरू चाहिँ राम्रो जेनेरेट हुने ठाउँ छ। ल let's go. Finally हामी चाहिँ पुरनधारा आइपुगिसकेका छौँ। र हामी चाहिँ हुँदो रहेछ पिकनिक स्पोटहरू, अलिकति यो फोहोरहरू चाहिँ धेरै गरे जस्तो लाग्यो मलाई हेर्दा। यो जुन मूर्ति छ है, यो चाहिँ अलिक पुरानो मूर्ति हो। यसलाई चाहिँ खास संरक्षण गर्नुपर्ने, यसलाई चाहिँ अलिकति व्यवहारिक तरिकाले फालेको रहेछ। यसलाई चाहिँ संरक्षण गर्नुपर्ने ठाउँमा यसलाई चाहिँ भत्काएर व्यवहारिक रूपमा फालिरहेको छ। फाइनली हामी डेस्टिनेसनमा आइपुग्यौँ guys. Finally destination, our destination here, our destination here. Finally हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। म चाहिँ यो हेर्नलाई एकदमै एक्साइटेड छु। र मैले अघि भनेको थिएँ नि, माथि जुन किसिमको पानी चाहिँ एकदमै न्यून सानो मात्रामा पानी थियो र यहाँ आइसकेपछि यसको बहाव चाहिँ एकदमै ठुलो बढिरहेछ र यो चाहिँ यति ठुलो झर्नाको रूपमा परिणत भएको छ। त्यो सानो पानी चाहिँ यो चाहिँ एकदमै ग्रेट हो, अमेजिङ छ।
Wow.
झर्नाको पुरो देखाउँछु, माथिबाट तल देखाउँछु।
Wow.
यो पुरनधारा झर्ना है, झर्नाको यो हाइट छ, यहाँबाट त्यस्तै बगेर हामी चाहिँ यो पुरनधारा झर्ना आइपुगेका छौँ। यो चाहिँ हामीले कैद गऱ्यौँ, फोटोहरू खिच्यौँ, भिडियोहरू बनायौँ र यो चाहिँ फेरि पनि देखाउँदैछौँ। यो चाहिँ एकदमै एउटा रहस्यमय तरिकाले चाहिँ यो झर्ना बनिरहेछ। जुन चाहिँ माथि हामीले देखाएको थियो त्यहाँ चाहिँ पानी एकदमै सानो छ, तर यहाँ आइसकेपछि चाहिँ यो झर्नाको भापहरू चाहिँ एकदमै ठुलो छ र यहाँ चाहिँ एकदमै हुन्छ नि झर्ना, एउटा ठुलै झर्ना बनाएछ। त्यो चाहिँ म देखाउन गइरहेको छु। यो झर्ना चाहिँ एकचोटि आइदिनु होला, हेरिदिनु होला। यसले चाहिँ एकदमै तपाईँहरूको मनलाई शान्ति दिनेछ, मनमोहक बनाउनेछ, मनलाई चाहिँ तपाईँहरूतिर खिच्नेछ है। चाहिँ मलाई चाहिँ पर्सनली चाहिँ धेरै राम्रो लाग्ने ठाउँ हो यो पुरनधारा झर्ना। तपाईँहरू पनि दाङ जिल्लाको आसपासमा र दाङ जिल्लामा हुनुहुन्छ भने तपाईँहरू पनि आउनु होला एकचोटि। केटाहरू नुहाइरहेछ है। हामी चाहिँ एकचोटि अब फेरि फाइनली तल बबई खोलातिर पुगेर फेरि रिटर्न हुन्छौँ। अब हामी फोटोहरू खिच्नको लागि चाहिँ यहाँ म पुरनधारा झर्नालाई माया गर्छु रे, ल सबैले माया गरिदिनु होला। एकचोटि हामी माथि गएर पनि देखाउँछौँ के के देखिँदो रहेछ यहाँ माथि गयो भनेदेखि चाहिँ है। यो गर्मी समय सँगसँगै यहाँ चाहिँ खोलामा पौडी खेल्ने, माछा मार्नेहरूको चाहिँ एकदमै घुइँचो छ यहाँ चाहिँ, यस्तो छ है। छहरा भन्छ है, ल यहाँबाट पनि छहरा यस्तो राम्रो देखिन्छ। यो चाहिँ झरना जुम गरेर हेरौँ। हेलो, अब चाहिँ हामी फाइनल हाम्रो पुरनधाराको झरनाको घुमाइलाई चाहिँ अन्त्य गर्दै हामी अब फर्किन लागिसकेको छौँ। आज चाहिँ मेरो साथमा हुनुहुन्छ हाम्रो खुमलाल चौधरीजी। आज उहाँले यो भ्लगको लागि चाहिँ मलाई धेरै नै हेल्प गर्नुभएको छ है। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र तपाईँहरू जसले मेरो युट्युब च्यानलमा गएर हेर्नुभयो, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र अन्त्यमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो युट्युब च्यानलमा आएर हेरिदिनु भएकोमा once again thanks.